बिरामीहरू चङ्गाइ भइराखेको म देख्दैछु, चङ्गाइ भइराखेको देख्दैछु, नयाँ अभिषेक पाउँदै गरेको देख्दैछु। हो, नयाँ अभिषेक पाउँदै गरेको देख्दैछु, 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 देख्दैछु। अब हामी चाहिँ डराउने जाति होइन, संसारलाई उथल पुथल पार्ने जाति हो। तपाईँहरूलाई संसारले चिनेको छैन अहिले, तर प्रभु येशूले अब संसार चिनाउने हुनुहुन्छ। तपाईँ र मलाई संसारले केही नकामको ठानेको छ, अब संसारले तपाईँहरूलाई महान ठान्नेछ, महान ठान्नेछ। तर त्यतिखेर हामीले भन्नुपर्छ, मेरो परमेश्वर महान हुनुहुन्छ। जुन मान्छेले तपाईँलाई हेपेको थियो, अब तपाईँको सामु घुँडा टेक्न आउँदैछ चाँडै। हो, जुन मान्छेले तपाईँको कुरा काट्दै थियो नि, अब सल्लाह लिनु आउँछ, अब सल्लाह लिनु आउँछ। हो, मलाई पनि सिकाउन दिदी, मलाई पनि सिकाउन बहिनी, मलाई सिकाउन दाजु, मलाई सिकाउन अङ्कल भन्ने आउँछ। अब आउँछ। यो रेला ठट्टा होइन, यो अगमबाणी हो, अगमबाणी हो। हो, हो। अनि अब मै हुँ भन्ने अन्य जातिहरू यहाँ धेरै देख्दैछु। अब के छ हौ तिमीहरूको येशूमा, मलाई पनि बताउन भन्ने आउँछ। अब आउँछ, आउँछ, अब आउँछ, यो अब आउँछ। हो, तपाईँ र मैले नसोचेको काम अब प्रभुले गर्नुहुन्छ। सुन्नु, तपाईँ र मेरो आँखा सामु धेरै मान्छे मर्छ, धेरै बिरामी हुन्छ, नडराउनु। तर तपाईँ हामी सुरक्षित हुन्छौँ। तपाईँ हाम्रै साथबाट मरेको मान्छे र बिरामी निको बनाउनुहुन्छ। यस, यस, हो। मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, मेरो सम्पूर्ण छोराछोरीलाई म पवित्र बनाउँछु, शक्तिशाली बनाउँछु। हो, हो। सुन, तिमीलाई धन सम्पत्तिको रुपियाँ पैसाको खाँचो देख्दैछु, यहाँ धेरै ऋण परेको देख्दैछु, ऋण देख्दैछु धेरैको, तर त्यो ऋणहरू हटेर जाँदैछ। ओ, कतिपयले धेरै मेहनत गर्नुहुन्छ, खानुको लागि धेरै दुःख गर्नुहुन्छ, त्यस्तोहरूलाई पनि म अब्राहमको आशिषमा बगाउनेछु भन्दै हुनुहुन्छ पवित्र आत्माले। यो कुनै रेला ठट्टा होइन, यो रेला ठट्टा होइन, यो रमाइलो गर्ने भवन होइन, यो चाहिँ सत्यतामा शक्ति सामर्थ्यमा डोर्याउने भवन हो। कतिपय मेरो छोराछोरी ऋणको कारणले, समस्याको कारणले धेरै चिन्ता गरेको देख्दैछु। पवित्र आत्माले भन्दै हुनुहुन्छ, चिन्ता नगर छोरी हो, चिन्ता नगर छोरा हो, तिमीहरूलाई म त्यो दिन देखाउँछु, तिमीहरूले पैसालाई लात्तीले हानेर फाल्छौ। यो कुनै रेला ठट्टा होइन। पवित्र आत्माले भन्दै हुनुहुन्छ, म जे बोल्छु त्यो गर्छु। यहाँ पवित्र आत्माले भन्नुहुन्छ, मेरो छोराहरू पनि यहाँ ऋणमा परेको देख्दैछु, नडर छोरा हो, तिमीहरूलाई म अब्राहमको आशिषमा बगाउँदैछु। पवित्र आत्माले भन्दै हुनुहुन्छ। ओ म अरू देवी देवता जस्तो, अरू जस्तो मै हुँ भगवान् भगवान् जस्तो मरेको छुइनँ, म जिउँदो छु, स्वर्गबाट हेरिराखेको छु, म तिमीहरूको साथमा रहेर काम गर्दैछु भन्दै हुनुहुन्छ पवित्र आत्माले।
त्यही भएर संसारको पानीले मेटिँदैन मेरो तिर्सना, संसारको पानीले मेटिँदैन मेरो तिर्सना। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, भन्नुहोस् भन्नुहोस्, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई सधैँभरि येशू चाहिन्छ, मलाई पृथ्वीमा पनि येशू चाहिन्छ, मलाई स्वर्गमा पनि येशू चाहिन्छ, किनकि मेरो येशू बुवा हुनुहुन्छ। हो, मेरो येशू सर्वशक्तिमान हुनुहुन्छ, मेरो येशू पवित्र हुनुहुन्छ, मेरो येशू पवित्र आत्मा हुनुहुन्छ, मेरो येशू स्वर्गको महाराजा हुनुहुन्छ, मेरो येशू सारा सृष्टिको मालिक हुनुहुन्छ। मेरो येशूले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। हो, मेरो येशूले चाहिँ नि मैले 1000 रुपियाँ माग्दाखेरि नि मलाई 1 करोड दिने येशू हुनुहुन्छ। म नि संसारको ऋणमा डुब्दै गर्दाखेरि नि, म संसारको अरबौँ ऋणमा डुब्दै गर्दाखेरि त्यो ऋणलाई तिरेर पनि अरबौँ आशिषको खोला बगाउने मेरो येशू हुनुहुन्छ। शैतानले मलाई तान्दै गर्दाखेरि पनि नि शैतानको बन्धनलाई तोडेर मेरो हात समातेर निकाल्ने मेरो येशू हुनुहुन्छ। हो, त्यही भएर अबदेखि म शैतानदेखि डराउँदिनँ। भन्नुहोस्, म शैतानदेखि डराउँदिनँ, किनकि मेरो साथमा पवित्र आत्मा हुनुहुन्छ। हो, मसँग डरको आत्मा होइन, मसँग शक्ति सामर्थ्यको आत्मा, आत्मसंयमको आत्मा, धैर्यको आत्मा, शान्तिको आत्मा, प्रेमको आत्मा, दयाको आत्मा, आनन्दको आत्मा, हो, सत्यताको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। यस हुनुहुन्छ, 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 हुनुहुन्छ। म घोषणा गर्छु, हुनुहुन्छ, हुनुहुन्छ, सबैसँग हुनुहुन्छ। यस जति पनि मण्डलीमा आउनुभएको छ, कोही पनि खाली हात जानुहुने छैन। हो, हो, मैले नुन माग्दै गर्दाखेरि मलाई सुन दिनुहुने मेरो बुवा येशू राजा हुनुहुन्छ। हो, रिखा। किनभने नि